घुम जोरबुङ्लो पिपल्स अर्गनाइजेसनले आफ्नो पाँचौं स्थापना दिवस आज घुम एमटी रोड हिटी सार्वजनिक भवनमा भव्य रूपमा पालन गरेको अध्यक्ष साङ्गे डुक्पाले जानकारी दिएका छन्। कार्यक्रमको सुरुवातमा अर्गनाइजेसनका कानूनी सल्लाहकार दार्जीलिङ अदालतका वकिल अर्जुन टाङ, घुम जोरबुङ्लो बीजेपी मण्डलका युवा सचिव जीवन खवास र समीर थापालाई खदा लगाई स्वागत जनाएको थियो। नवगठित बीजेपी मण्डलले जनहितका कार्यमा अर्गनाइजेसनसँग सहकार्य गरेर अघि बढ्ने निर्णय गरेको जीवन खवासले बताए। साङ्गे डुक्पाको अध्यक्षतामा सम्पन्न सभामा सहसचिव फुटासीले विगत 5 वर्षदेखि अर्गनाइजेसनले निस्वार्थ भावनाले साधारण जनताको हितका लागि सम्बन्धित विभाग र जनप्रतिनिधि समक्ष आवाज उठाउँदै आएको बताए। सभाको सञ्चालन पी छिरिङले गरेका थिए भने स्वागत भाषण पासाङ छिरिङ भोटियाले राखेका थिए। अध्यक्ष डुक्पाले यस वर्ष घुम जोरबुङ्लो क्षेत्रमा बढ्दो नशालु पदार्थको समस्या विरुद्ध मण्डल र अर्गनाइजेसन मिलेर सामाजिक अभियान सुरु गर्ने घोषणा गरे। गत 22 जुनमा घुमकी एक छात्रामाथि विद्यालयको शौचालयमा नशालु पदार्थ सेवन गरेका दुई युवकले गरेको हमलाप्रति उनले चिन्ता व्यक्त गरे। जनहितका कार्यमा कानूनी सल्लाहकार अर्जुन टाकले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा सभापति जयकुमार थामीले खेतीपातीका विषयमा सरकारलाई जागरुक गराउनु पर्ने सुझाव पनि राखे।
नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको घुम एमटी रोड हिट्टी सार्वजनिक भवनमा हामीले पाँचौँ स्थापना दिवस आज हामीले मनायौँ। यो पाँचौँ स्थापना दिवसमा चाहिँ 5 वर्षमा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले साधारण आम जनता, निमुखा जनताको आवाज बनेर सधैँ निस्वार्थ भावनामा काम गरेको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। र आजको विशिष्ट हाम्रा अतिथिहरूमा हाम्रा लिगल एडभाइजर दार्जिलिङ डिस्ट्रिक्ट कोर्टबाट आउनुभएका अर्जुन टाकज्यू हुनुहुन्छ। हामीसँग 3 वर्ष अघिदेखि उहाँ जोडिनु भएको र यस्तै प्रकारले हामीसँग धेरै घुम जोरबङ्लो मण्डलीका कोअर्डिनेटरसँग धेरै एक महिना अघि हामीसँग बात भइसकेको थियो र आज घुम जोरबङ्लो मण्डलीका सेक्रेटरी जीवन खवासज्यू पनि हामीसित उपस्थित हुनुहुन्छ। यस्तै प्रकारले उहाँको सहयोगी समीरज्यू पनि उपस्थित हुनुहुन्छ। र यस्तै प्रकारले हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन किन आज भाजपा मण्डलीका पनि हामीसँग जोडेर किन काम गर्यो, अब यो आगामी दिनमा साधारण आम जनताको निम्ति हामीले गर्नुपर्ने काम चाहिँ उहाँको विचार एकदमै राम्रो। उहाँको अध्यक्षज्यू सञ्जीव लामाज्यूको हामीले धेरै कुरो सुन्यौँ, वक्तव्यहरू। सोसियल वर्कर जो सामाजिक अभियन्ता हुनुहुन्छ उहाँहरूले कतिले काम गर्न नसकेको उहाँको सँगै मिलेर भाजपा मण्डलीले काम गर्ने उहाँले एउटा अठोट गर्नुभयो र सोसियल वर्करले झन्डै बोक्नु पर्दैन भन्ने उहाँको एउटा विचार, मण्डलीको विचार एकदमै राम्रो लाग्यो हामीलाई।
यस्तो प्रकारले आजको स्थापना दिवसको सुरुमा स्वागत भाषण हाम्रा प्रमुख सल्लाहकार पासाङज्यूले राख्नुभएको थियो भने आजको सञ्चालन पी छिरिङज्यूले गर्नुभएको थियो भने र हाम्रा महासचिवज्यूले विगत दिनमा हामीले गरेको कामहरूको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। र अब आज हामीले धन्यवाद ज्ञापन हाम्रा सहसचिव फुटासीज्यूले दिनुभयो र आज हामीले सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई यो एउटा चकित भइरहेको होला, तर त्यो कदापि होइन। हामी अराजनैतिक सङ्गठन भएर नै काम गरिरहने छौँ र बीजेपी मण्डलीको यो एउटा विचारधारा, अहिलेको नयाँ सरकारको विचार डबल इन्जिन मात्रै होइन, यहाँ त ट्रिपल इन्जिन भन्दा पनि भयो। डबल इन्जिन भन्दा नमिल्ला, सायद ट्रिपल इन्जिन भएर हामी घुम क्षेत्रको विकासको निम्ति के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो काम विषय लिएर चाहिँ चर्चा परिचर्चा भएपछि गत 22 जुनको दिन जुन चाहिँ गर्ल्स स्कुलमा, घुम हायर सेकेन्ड्री स्कुलमा एउटा नानीमाथि शौचालयमा एट्याक भएपछि नसालु पदार्थ खानेहरूले त्यसो एट्याक गरेको विषयमा हामीले बहुत चिन्तन मनन गऱ्यौँ। र आजको विषय चाहिँ हामीले यो साल अब हामीले गर्नुपर्ने काम चाहिँ के लिएका छौँ भने घुम क्षेत्रमा नसालु पदार्थ ड्रग्सको सेवन एकदमै बढिरहेको छ। अब यसको निम्ति चाहिँ पहिला फर्स्टै हाम्रा लिगल एडभाइजरले अघि भन्नुभएको थियो, घर परिवारबाट नै, घरको फ्यामिलीबाट नै आमा बाउबाट ठिक हुनु पऱ्यो, त्यसपछि समाज आउनु पऱ्यो, त्यसपछि मात्रै प्रशासन आएर चाहिँ सबै मिलिजुली गरेर अवेरनेस प्रोग्रामहरू राख्नुपर्छ भन्ने उहाँले एउटा विचार राख्नुभएको छ। र हामी घुम जोरबङ्लो समष्टि मण्डली अनि घुम जोरबङ्लो पिपल्सको संयुक्त आज यो प्रेस विज्ञप्तिमा हामी यही जनाउन चाहन्छौँ कि आगामी केही दिनमा हामी घुम जोरबङ्लो क्षेत्रमा नसालु पदार्थको विरोधमा यो नसालु पदार्थलाई हटाउनु पर्ने विषय लिएर सोसियल रेभोल्युसन चाहिँ हामी घुम क्षेत्रबाट नै सुरु गर्नेछौँ र राम्रो घुम, हाम्रो घुम, राम्रो घुम बनाउने नारा लिएर घुम जोरबङ्लो मण्डलीका समष्टिलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र यस्तै प्रकारले हाम्रा दार्जिलिङ कोर्टका एडभाइजर अर्जुन टाकज्यूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदछौँ। र घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले यतिका दिनसम्म यति साधारण आम जनताको निम्ति, निमुखा जनताको निम्ति काम गरिरहेको छ। अब आगामी दिनमा हामीले विशेष यो आज नसालु पदार्थको रोकथामको निम्ति हामी चाँडै एउटा घुम क्षेत्रमा नै, घुम जोरबङ्लो क्षेत्रमा एउटा र्याली निकाल्नेछौँ भन्दै यसको हाम्रो केही दिनमा हामी यसको डेट घोषणा गर्नेछौँ भन्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।
Mega drive recruitment landmark दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।